नमस्ते, इन्द्रेणी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी यस भिडियो रिपोर्टमा कुराकानी गर्नेछौँ तरकारी बालीकी नामले भाइरल भएकी कुसुम श्रेष्ठको बारेमा। तरकारी बालीले डिग्रीसम्म नि:शुल्क पढ्न पाउने भन्ने शीर्षकमा रहेर चर्चा गर्नेछौँ। तरकारी बालीको नामले चिनिएकी कुसुम श्रेष्ठले ब्याचलरदेखि डिग्रीसम्म नि:शुल्क पढ्न पाउने भएकी छिन्। कक्षा 12को परीक्षा दिएर बसिरहेकी उनलाई अब काठमाडौँको बबर महलमा रहेको मेगा कलेजले डिग्रीसम्मको शिक्षा नि:शुल्क प्रदान गर्ने भएको छ। चितवन र गोर्खा बीचको त्रिशुली नदीको झोलुङ्गे पुलमा तरकारी बोकेको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि कुसुम रातारात चर्चामा आएकी थिइन्। उसै बेला चितवनको रत्ननगर स्थित क्रिस्ट मोडलसँगको सहकार्यमा हाल दोस्रो सातामा प्रदर्शनरत फिल्म लम्फुका निर्माता शक्ति बल्लभ घोरासैनी पपुलर मल्टिमिडिया प्रालीले कक्षा 11 र 12 का लागि छात्रवृत्ति प्रदान गरेको थियो। यस्तै सोही क्रममा कुसुमलाई काठमाडौँको मेगा कलेजको सहकार्यमा ब्याचलर र डिग्रीसम्म अध्ययनका लागि छात्रवृत्ति प्रदान गर्ने लम्फु टिमसँग सम्झौता भएको थियो। उक्त सम्झौता अनुसार कुसुमले अब बाँकी अध्ययन मेगा कलेजमा गर्ने भएकी छिन्। आइतबार कुसुमसहित लम्फु टिमले मेगा कलेज पुगेर अवलोकन गरेका छन्। निर्माता शक्ति बल्लभ घोरासैनीले आफूले गरेको बाचा अब पूरा गरेको बताए। उनले भने, कुसुमको तस्बिर भाइरल भएपछि हामीले उनलाई अध्ययनमा सहयोग गर्ने जुन बाचा गरेका थियौँ, अब त्यो पूरा गरेका छौँ। हामीले अब मेगा कलेजलाई कुसुमको बाँकी अध्ययनको अभिभारा सुम्पिएका छौँ। तरकारी बाली कुसुमलाई कलेजका अध्ययनसहित शिक्षकहरूले स्वागत गर्दै कलेजको भ्रमण गराएका छन्। कुसुमले मेगा कलेजमा अध्ययन गर्न पाउँदा अत्यन्त खुसी भएको बताइन्। उनले भनिन्, अहिले मेरो प्राथमिकता भनेकै अध्ययन हो। राम्रो कलेजमा पढ्न पाउँदैछु। उच्च शिक्षा प्राप्त गर्न निरन्तर मेहनत गर्नेछु। लम्फुका निर्देशक गोपाल चन्द्र लामिछाने र अभिनेता सञ्चित भण्डारी पनि कुसुमसँग कलेज पुगेका थिए। दुवैले तरकारी बालीलाई डिग्रीसम्मको अध्ययन नि:शुल्क गर्न सहयोग गरेकोमा कलेज व्यवस्थापनलाई धन्यवाद दिए। कुसुम हाल प्रदर्शनरत फिल्म लम्फुकी अभिनेत्री समेत हुन्। यस्तै यस्तै भिडियो रिपोर्टको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।